सेवा नमस्ते सम्पूर्णजना मेरो युट्युब फ्यामिलीहरूमा नमस्कार मेरो तर्फबाट चाहिँ। र सम्पूर्णजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशा गरेको छु र म पनि सन्चै आरामै छु भन्न चाहन्छु। र आज चाहिँ मैले मजाले बसेर चाहिँ भिडियो बनाइरहेको छु है, म मजाले बसेर बोलिरहेको छु। आज चाहिँ म रुममै छु, ड्युटी गएको छैन, तर ड्युटीको युनिफर्म छ लगाएको छ। किन भन्नुहुन्छ भने चाहिँ हिजो मेरो लास्ट ड्युटी हो है, लास्ट ड्युटी थियो। र आज चाहिँ मलाई अघि दाइले फोन गर्नुभएको थियो अफिसमा पासपोर्ट लिन जानु भनेर है, त्यही भएर चाहिँ म रेडी भएर बसिरहेको छु जानलाई। तर अहिले चाहिँ अब ब्रेक टाइम हुन लाग्यो, अनि ब्रेक टाइम भएको बेला किन जाने भनेर ब्रेक टाइम पछि जान्छु भनेर चाहिँ बसिरहेको छु। र त्यति बेलासम्म चाहिँ म थोरै भिडियो बनाउँछु भनेको सुरले चाहिँ बनाउन थालेँ। अब यसरी भिडियो बसेर बनाउन चाहिँ म खासै मलाई कम्फर्ट लाग्दैन, मलाई गफ गर्न नि आउँदैन त्यति धेरै चाहिँ। तर पनि आज रुममा साथीहरू छैनन् नि त, सबैजना ड्युटी जानुभएको छ, अनि त्यही भएको भएर चाहिँ म एकदम मजाले अप्ठ्यारो लागि लागि भयो नि भिडियो चाहिँ बनाउँदैछु होइन। अब यति मजाले बोलेर चाहिँ म त्यति बनाउँदिनँ थिएँ क्या, अब झलक हल्का हल्का चाहिँ बनाउँछु। यस अब भनौँ न मैले चाहिँ यति धेरै अब वर्ष भयो होइन। अब म चाहिँ अहिले अब घर जानलाई चाहिँ मेरो छुट्टी हो खासमा होइन। अब हिजोसम्म काम थियो, अब आजदेखि छुट्टी, 2-4 दिन पछि चाहिँ मेरो घर जाने समय आउँछ। अब साथीभाइहरू जति पनि यहाँनिर हुनुहुन्छ मेरो डिपार्टभित्र साथीहरू, अब उहाँहरूलाई हिजो नै मेरो एकजना श्रीलङ्का साथी थियो माली, उसले चाहिँ मलाई भनिरहेको थियो अब त पनि जान्छेस्, म एक्लै हुन्छु, मेरो साथी नै छैन भनेर नर्भस भइरहेको थियो होइन। अनि नर्भस भइरहेको थियो, अनि अब म पनि जान्छु भनिरहेको थियो। अब खै त्यस्तै हो अब होइन, हिजोको दिनमा को को चिनेको थिएन होइन, तर अब यहाँ आएपछि मलेसियामा अब जब आएका यत्तिका वर्ष भयो होइन, हरेक व्यक्तिहरूसँग जोडेर चाहिँ अब कामहरू गरियो। अब कहाँ कहाँ अब पूर्व पश्चिम, म नेपालमै हुँदाखेरि त पश्चिमको मान्छेहरूसँग भेट पनि भएको थिएन, चिनजान पनि थिएन होइन, पश्चिमको मान्छे कस्ता हुन्छन् त्यो पनि थाहा थिएन होइन। जस अब म पूर्वेली भएको हिसाबले चाहिँ म भन्दैछु है। अब मेरो यहाँ जब आएपछि चाहिँ मेरो भनौँ न धेरै जसो चाहिँ पूर्वेली भन्दा पनि पश्चिमको साथीहरूसँग जोडिनु सङ्गतहरू भयो भनौँ न, सँगै एउटै रुममा कतिजना हुनुहुन्छ, पूर्वेली पनि हुनुहुन्छ। तर अनि अब डिपार्टमा आफ्नो काम गर्ने डिपार्टमा चाहिँ श्रीलङ्का, भियतनामी अनि म्यानमारहरू साथीहरू हुनुहुन्छ। ज्यादा चाहिँ हाम्रो चाहिँ धेरै छैनौँ हामी सानो डिपार्टमा है, अनि धेरैजना छैनौँ। जस धेरैजना नभए पनि धेरै राम्रो हामी अब अहिलेसम्म धेरै हामी मिल्ने भनौँ न मिल्यौँ। अब इन्टरनेसनल श्रीलङ्का साथीहरूसँग पनि अब साथीहरूसँग पनि अब धेरै सङ्गत भयो, जस खुसी लाग्छ। मैले त यस्तो जीवनमा मैले कहिले नि सोचेको थिएन होइन, यस्तो अब विदेशमा आउट कन्ट्रीको मान्छेहरूसँग भेट हुन्छ, चिनजान हुन्छ, बोलिन्छ भन्ने कुरा होइन। अब एक त भाषा अलग, मान्छे अलग, कसरी थाहा हुन्छ त होइन। तर जे होस् मलेसियामा आइयो, मलेसिया भाषा पनि त्यति अब अहिले यत्तिका वर्षसम्म बस्दा नि मैले खासै मलेसिया भाषा त जानेको छैन, तर पनि अलिकति आफ्नो डिपार्टभित्रै अब बोलेपछि चाहिँ अब नजानी नजानीको कुराहरू पनि अलिकति सहज तरिकाले यो भनेको रहेछ भनेर पनि बुझिन्छ भनौँ न, त्यतिको चाहिँ भइरहेछ। अब श्रीलङ्का साथीले अब म एक्लै हुन्छु भनेर नर्भस, म नर्भस हुनुभन्दा नि नर्भस भइरहेको थिएँ क्या म, कस्तो एकदम। हुन त अब मित्रता अब साथी मानेको हो नि त उसले पनि। अनि सुरुचोटि हामीभन्दा पछि आएको साथी हो। हुन चाहिँ हामी सँगसँगै आएको साथीहरू भनेको चाहिँ धेरैजना छैन, अब एकजना डिपार्टमा छ, एकजना यहाँ सिलाइतिर काम गर्नुहुन्छ, अरू सबै घर गइसक्नुभयो, अर्को अर्को ठाउँ गइसक्नुभयो होला सायद होइन। अनि पछि पछि आएको साथीहरू हुनुहुन्छ। अनि हाम्रो लिडर मेन भनेको चाहिँ हाम्रो लिडर धेरै राम्रो क्या। मैले काम छोडेर जान त मन थिएन होइन, मन थिएन, तर पनि अब रहर नहुँदा नहुँदै पनि आफूले जानुपर्ने बाध्यता आइलाग्यो होइन। के गर्ने अब, जस हाम्रो लिडर चाहिँ धेरै राम्रो मान्छे क्या। हाम्रो लिडरलाई म धेरै मिस गर्छु, किनकि अहिलेसम्म होइन डिपार्टमा एकदमै आनन्दले काम गर्नु पाएको क्या, मलाई एकदमै राम्रो लाग्छ। वास्तवमा भन्नुपर्दाखेरि चाहिँ कति आनन्दले भन्दा पनि अब कस्तो कामहरू गर्दाखेरि चाहिँ गनगन नगर्ने हुन्छ नि। अरू डिपार्टमेन्ट त कति टर्चर गर्छ नि त, अब काम गरिरहेछ कराएको कराई कराएको कराई गरेर कति दिमाग खलबलाउँछ होइन, टेन्सन हुन्छ नि त धेरै जसो। अब कामको प्रेसर एकातिर, अनि मान्छेको गाली सुन्दा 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 मान्छेको मेन्टली असर हुन्छ क्या दिमागमा। अनि त्यही भएको भएर चाहिँ हाम्रोमा चाहिँ त्यस्तो हुनुहुन्न थियो, एकदमै राम्रो मान्छे होइन। काम गरिराख्यो, ढुक्कले काम गर्नु पाइने क्या, अनि मन शान्त आनन्दले काम गर्नु पाइन्थ्यो, त्यही सहज लाग्थ्यो क्या मलाई। किनभने अरू डिपार्टमेन्टमा क्याच्याङ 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 गरे जस्तो गर्दैन थियो, आनन्दले गाली नगर्ने, कपडाहरू थोरै अब अलिकति बिग्रियो भने पनि बनाउनलाई सहजै दिन्थ्यो, त्यति चाहिँ सहज थियो। अनि त्यही भएर चाहिँ एकदमै राम्रो, धेरै म सम्झिन्छु, धेरै सम्झिन्छु, धेरै मिस गर्छु उसलाई होइन। अनि अब अझै पनि बस्न पाए हुन्थ्यो जस्तो त लाग्छ मलाई पनि, तर के गर्नु होइन, नहुने रहेछ। अब जतिन्जेल हुन त लेखान त आफ्नो कर्ममा कर्म गर्ने दिनहरू जतिन्जेल जति समय लेखिएको छ त्यतिन्जेल आफूले बस्नुपर्ने हुँदो रहेछ। अब कर्म गर्ने समय अवधि पनि सकेको होला सायद मेरो यो ठाउँमा चाहिँ, त्यही भएको भएर चाहिँ अब जानुपर्ने हुन्छ। तर सम्झिन्छु धेरै यो कम्पनीलाई। यो कम्पनीमा आएर यो कम्पनीले गर्दाखेरि मेरो धेरै सपनाहरू, मेरो भन्दा पनि मेरो आमा बुवाको सपनाहरू पुरा गरिदिन पाएको छु होइन। अनि त्यही भएर र विशेष गरेर चाहिँ अझ त्योभन्दा धेरै हाम्रो हुन्छ नि त, कम्पनीलाई धेरै सम्झिन्छु, किनकि यो कम्पनीमा नआएर आएर यो कम्पनीले कामहरू नदिएको भए सायदै अब आफ्नो सपनाहरू पनि सोचे जस्तो हुँदैन थियो होला होइन, सोचे जस्तो भने जस्तो हुन्थेन होला, कुन अवस्थामा भइन्थ्यो त्यो पनि थाहा थिएन। तर यस यो कम्पनीले धेरै गरेको छ, धेरै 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 दिएको छ मेरो लागि चाहिँ। अनि त्यस पछाडि प्लस हाम्रो जेएस समाजसेवामा जोडिन पाएँ त्यही बिचमा होइन। जेएस समाजसेवा युवा क्लबमा पनि जोडिन पाएँ, खुसी छु उहाँहरूसँग सहकार्य गरेर चाहिँ। त्यहाँबाट चाहिँ मैले धेरै कुराहरू चाहिँ मैले सिक्ने अवसर पाएँ होइन। स्कुलमा हुन त पढ्दै नपढेको कुराहरू पनि त्यो यो ठाउँमा आएर मैले सिक्न पाएँ र धेरै कुराहरू आउट नलेजको यस कुराहरू सिक्न पाएँ। आफ्नो फिल्डमा आफूले भनौँ न त्यो पढेर सिक्नुभन्दा पनि व्यवहारमा त्यसलाई चाहिँ काम गरेर गर्ने अवसर पनि मिल्यो होइन। अनि त्यस पछाडि यहाँ दाईहरूसँग कहाँ कहाँ अब हाम्रो चिन्दै नचिनेको दाईहरू, फुलबेली दाईहरू हुनुहुन्छ जति पनि है, हाम्रो दाईहरूलाई धेरै सम्झिन्छु म। अनि अगाडिको दाईहरू जति पनि नेपाल गइसक्नु भएको दाईहरूलाई पनि धेरै अब सम्झिन्छु। उहाँहरूले गर्दा पनि धेरै कुराहरू सिक्ने अवसर पाएको हो, धेरै कुराहरू सिकेँ पनि मैले होइन। अब नभए त त्यो अवसर नपाएको भए सायद मैले त्यो कुराहरू जान्दिनँ थिएँ होला अहिले पनि होइन। जस एकदम त्यो कुराहरूमा चाहिँ म एकदम खुसी छु। र सबैजना हाम्रो जीएस समाजसेवा युवा क्लबका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरै सम्झन्छु म। त्यस पछाडि हाम्रो यहीँ आएर चाहिँ मैले डिएक्सन फ्यामिलीहरूमा पनि आबद्ध हुन पाएको हो। धेरै कुराहरू त्यहाँबाट पनि मैले सिक्ने अवसर पाएको छु होइन। त्यो त अब डिएक्सन भन्ने कुरा त जिन्दगीमा जहाँसुकै गए पनि गर्ने अवसर मिल्छ त्यो पनि होइन। र हाम्रो त्यो प्लेटफर्मले गर्दाखेरि नै मैले धेरै यसरी बोल्ने अगाडि आएर यसरी तपाईँहरूको सामु मैले यसरी बोलेर चाहिँ भनौँ न बोल्ने यस्तो बोल्नको लागि कम्फर्ट हुने अवसर मैले सिकेको भएर चाहिँ मैले यसरी बोल्न जाने भनौँ न, नभए मलाई यसरी क्यामेरा फेस गरेर कहिले पनि बोल्न सक्दिनँ थिएँ मैले। अनि एकदमै यस्तै छ जे होस् हाम्रो जे समाज अब जे होस् यहाँ कम्पनीको उयोले चाहिँ अब जे समाजसेवा युवा क्लब पनि जोडेको छ, त्यहाँबाट मैले धेरै सहयोगहरू पाएको छु, धेरै इज्जत भनौँ न, इज्जत एकदम एउटा सम्मान पाएको छु मैले त्यहाँबाट होइन। त्यो सम्मान भन्ने कुरा किनेर पाइँदैन, त्यो भनेको चाहिँ आफूले जति काम गरिन्छ त्यो काम कर्म भनौँ न, कर्म जस्तो गरे फल त्यही अनुसार पाइन्छ भन्छ होइन। त्यही भएर मैले धेरै अब कर्म राम्रो गरेको भएर होला उहाँहरूले पनि धेरै सरसम्मान सम्मान गर्नुभएको छ। एकदमै धन्यवाद सबैजना मेरो जेएस फ्यामिली परिवारहरूलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। त्यहाँबाट तपाईँहरूले धेरै सहयोग गर्नुभएको छ मलाई। अनि सँगसँगै चाहिँ हाम्रो जति पनि यस्तै छ, के भन्ने के भन्ने भन्ने आएन। हेलो हेलो, अघि चाहिँ मैले भिडियो बनाउँदा बनाउँदै छोडेको थिएँ होइन, अहिले चाहिँ म तल झरेर बनाइरहेको छु। अघि चाहिँ बेडमाथि बनाएर बसिरहेको थिएँ। यस्तै छ जिन्दगानीको गोरेटोमा। म चाहिँ अफिस पनि पुगेर आइसकेँ, पासपोर्ट र टिकटहरू लिएर आयो, पासपोर्ट प्लेन टिकटहरू लिएर आएको। मेरो चाहिँ 7 तारिक बेलुका 8 बजे। तर कति लामो वेटिङ गराउन लाग्यो कि अब 7 तारिक बेलुका 8 बजे यहाँबाट गएर 9 10 11 12 समथिङ 12 बज्छ भने चाहिँ 1 2 3 4 5 6 7 8 9 9 घन्टा वेटिङ। ओ my God, यति लामो वेटिङ गर्नुपर्ने अवस्था आइरहेछ, गाह्रो छ। 8 तारिकको चाहिँ मेरो समथिङ 9:30 बजे छ भनेपछि धेरै लामो वेटिङ गर्नुपर्ने रहेछ। किन यसरी छिटो, म त मर्ने भएँ एयरपोर्टमा, गाह्रो छ। तर म त कस्तो सपना जस्तो लागिरहेछ क्या आज पनि जाने भनेर धुम्म धुम्म भइरहेछ। कम्पनी अहिले भर्खरै पुगेर आएको, निन्द्रामै पुगेर आएँ कि जस्तो पनि फिल भइरहेछ। के हो के हो, सपना जस्तो के हो कि होइन, हो कि होइन जस्तो भएर त्यस्तो पो हुँदो रहेछ है। अब खासमा जानुपर्ने समय आउँदा त यस्तो यस्तो पनि हुँदो रहेछ बा जिन्दगीको गोरेटोमा। अनि के गर्नु साथीहरू, म त विरक्त लागेर आउँछ घरिघरि त जिन्दगीहरू सम्झेर, सपना जस्तै लाग्छ नि त। खै मलाई मात्रै यस्तो भएको कि तपाईँहरूलाई पनि त्यस्तो हुन्छ कि होइन। अब यतिका वर्ष आफ्नै फ्यामिली आफ्नै घर परिवार जस्तो गरेर आफूले काम काम घर काम घर गरेर अब हुन्छ नि त। घरमा पनि अब घरमा काम गऱ्यो, फेरि काम घरमा गयो, काम गऱ्यो, बस्यो, खायो, पकायो, फेरि काम हो त्यस्तै जस्तै गरेर अब कम्पनीमा पनि कम्पनी होस्टेल।
काम गर्यो, अर्को रुममा आयो, खानासाना बनाएँ, खाएँ, सुत्यो, फेरि उठ्यो काम। अब त्यस्तो गरेर अनि अब धेरै समय बिताइयो होइन। त्यही भएको कारणले पनि होला सायद त्यस्तो लाग्न सक्छ। नराम्रो लागिरहेछ घर जाने भन्दाखेरि चाहिँ, तर के गर्ने